नमस्कार, लिडटकमा हार्दिक स्वागत छ। म जीवन खड्का। देशको राजनैतिक परिस्थिति, चुनाव र पुराना दल कि नयाँ दल भन्ने एउटा सङ्ग्राम यति बेला चलिरहेको छ। जेनजी आन्दोलन भयो, त्यसले एउटा अन्तरिम सरकार गठन भयो सुशीला कार्की नेतृत्वको। त्यो सरकारले कति काम गर्यो गरेन त्यो एउटा पाटो छँदै नै छ समीक्षा गर्नुपर्ने। तर फागुन 21 को चुनाव त्यो एउटा काम चाहिँ गर्छ कि जस्तो देखिएको छ, किनकि सबै राजनीतिक दलहरूले चुनावमा आफ्नो गर्नुपर्ने काम समानुपातिक सूचीसम्म बुझाइसकेका छन्। अब चुनाव के कारणले हुँदैन त भन्ने प्रश्न गर्यो भने हुन्छ कि क्या हो, अब चाहिँ सम्भावनातिर गएको जस्तो देखिन्छ। हुन्छ कि हुँदैन त्यो एउटा प्रश्न पनि आज हामी गर्नेछौँ। अर्को वैकल्पिक शक्ति भनिएका भन्छु, किनकि आम नागरिकले विश्वस्त भएर अझै पनि मत हाल्ने हुन् कि होइनन् त्यो हेर्न बाँकी छ। फागुन 21 मा चुनाव भयो भने तीनजना शक्ति, काठमाडौँ महानगरका बालेन शाह, उज्यालो नेपालका कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने एक ठाउँ आएका छन्। अलिअलि किचलो जस्तो पनि देखिया छ। उनीहरूको परिस्थिति के होला? दुई तिहाई ल्याउने, संविधान संशोधन गर्ने हाँक पनि दिन्छन्, कोही बहुमत त निश्चित भन्छन्। के छ यिनै सेरोफेरोमा आज हामी केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल सर, स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धेरै धन्यवाद, नमस्कार।
अब तपाईँले मलाई यसअघिको इन्टरभ्यूमा भन्नुभएको छ जनताले सहकारी ठग चिने रवि लामिछाने लक्षित, 84को चुनावमा पत्ता साहब हेर्नुहोस् तपाईँ भन्नुभएको थियो। झन् मुना पलाएर झन् वैकल्पिकहरूलाई एकत्रित गरेर पो जाँदैछ नि त सर,
वैकल्पिक भनेको के रहेछ?
पुराना दलको विकल्प अरे।
दलको विकल्प, दल भनेको के रहेछ? हाम्रो राजनीतिक दल सम्बन्धी ऐनको दफा 3 ले एउटै विचारमा अनुबन्धित व्यक्तिहरूको समूह, त्यो विचार एउटै छ भने नाम फरक भएर पनि हुँदैन, दल एउटै हुन्छ। पुराना भनिएकाहरूले पनि यही सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने नै व्यवस्था चाहन्छन्। नयाँ भन्नेले पनि संविधानको यही व्यवस्था चाहन्छ, यही संविधान मान्छ। अनि नयाँ कसरी भयो? बेग्ला बेग्लै नाम गरेको एउटै दल हो भनेर भन्नु पर्यो नि, होइन र?
एउटा व्यवस्थाभित्र विभिन्न सिद्धान्त बोकेका तपाईँले भने जस्तै जमात त हुन्छ नि।
हो, तर त्यस्तो देखिएन त। सबभन्दा पहिला नेपालको मिडियाले what is an alternative in politics भन्ने कुरो नबुझेको कारणले, वा बुझेर पनि अब सबैले भने हामी पनि भन्दैौँ न भनेको कारणले जनतामा भ्रम हुन गयो। किनकि वैकल्पिक भनेर पहिला माओवादीलाई भने वैकल्पिक होइन रहेछ, वैकल्पिक भनेर रविन्द्र मिश्रजीलाई भन्थे त, भनेकै हो त सबै मिडियाले। मैले त्यति बेला पनि भन्थेँ होइन है, म दुःखपूर्वक भन्छु, मैले त्यो बेला भनेको थिएँ यो अलि पढेका मान्छेले, पढेका पत्रकारले प्रयोग गर्ने भाषा होइन।
भनेपछि यी विकल्प होइनन्, यो देशका लागि विकल्प के हो त त्यसमा सर?
मैले बोलेको कुरा अहिलेसम्म प्रमाणित नभएको कुनै छैन। मैले आउँदैछु कि रविन्द्र मिश्रज्यूलाई सबै मिडियाले, इभन त्यति बेलाका ठुला भनिएका मिडिया बडेमानका पत्रकारहरू, इन्टरभ्युअरहरूले वैकल्पिक भनेर इन्टरभ्यू लिन्थे। मैले कि यो पत्रकारले पढेको छैन, मैले मेन स्ट्रिम मिडियाका एकदम बडेमानका इन्टरभ्युअरको कुरा गर्दैछु है, वैकल्पिक भन्नुहुन्थ्यो यसरी नै। मैले भन्दै थिएँ रविन्द्र मिश्रज्यू वैकल्पिक होइन, वैकल्पिक हुन यो संविधान मानुन्जेल वैकल्पिक हुँदैन, हेर्दै गर्नुहोला। फेरि पनि भन्दैछु, तपाईँ किन गगन थापालाई वैकल्पिक भन्नुहुन्न? उमेरमा त कम छ नि त रवि लामिछानेहरूभन्दा। तपाईँ किन वैकल्पिक भन्नुहुन्न यो ज्ञानेन्द्र साईलाई? सुदन गुरुङभन्दा त कम छ नि त उमेरमा। तपाईँ किन विश्वप्रकाशलाई, योगेश भट्टराईलाई वैकल्पिक भन्नुहुन्न? किनभने यिनीहरूको दिमागमा पुरानै कुरा भरिएको छ भन्ने बुझेर वैकल्पिक भन्नुहुन्न
तिनै दलमा आबद्ध छन् यी।
हो। अब ती दलले मान्ने के हो? सांसद खरिद बिक्रीबाट सरकारको प्रमुख छान्ने व्यवस्था। अहिले हुन लागेको चुनाव कसरी हो? सांसदको खरिद बिक्रीबाट प्रधानमन्त्री छानिने हो। जब सम्पूर्ण कुरा एउटै मानिरहेको छ अनि तपाईँ वैकल्पिक कसरी भन्नुहुन्छ? राजनीतिमा वैकल्पिक भनेको के हो भन्ने चाहिँ फेरि पढाउनु पर्ने हुन्छ कि।
सर, मैले त भनिएका भनेको थिएँ, वैकल्पिक भनिएका शक्ति तपाईँले भने जस्तै उहाँहरूले दाबी गर्नुहुन्छ र भनिएका छन्।
त्यसको लागि चाहिँ मैले पनि एकदम हो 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 मैले पनि हो हो
तपाईँले भने जस्तै आम जमातमा आम सञ्चार माध्यम र आम नागरिक सबैले विकल्प चाहिँ यही हो भनेका छन्।
मैले यहाँलाई भनेको होइन नि त, अघि मैले यहाँलाई भनेकै होइन नि, मैले एकदम हो त्यो भाषा खडा भयो कि त्यो गलत कुरा हो।
त्यो भाष्य खडा भएको छ।
मिडियाले त के भन्नुपर्छ भने वैकल्पिक हुनलाई अहिलेको शासकीय स्वरूप अर्कै विकल्प दिनुपर्छ, अहिलेको राज्यको संरचनामा विकल्प दिनुपर्छ, अहिलेको ट्याक्सेसन सिस्टम जुन छ नि, कर प्रणाली, यसमा विकल्प दिनुपर्छ, उत्पादन प्रणालीमा विकल्प दिनुपर्छ। हो, त्यो विकल्प तपाईँले कुन सिराबाट केमा देख्नुभयो? यसो भएको हुनाले वैकल्पिक होइन, बरु के भन्न सकिन्छ भने नि, राणा प्रधानमन्त्रीहरू बिचमा देव शमशेरलाई हामी बेग्लै ढङ्गले लिन्छौँ। देव शमशेरले पत्रिकाको सुरुवात गर्नुभयो, सनद जारी गर्नुभयो, विद्यालयहरू स्थापना गर्न थाल्नुभयो। देव शमशेर राणा शासनको चाहिँ निरन्तरता चाहनुहुन्थ्यो, तर सुधार खोज्नुहुन्थ्यो। तपाईँ सुधारवादी भन्नुहोस् के, यिनीहरूलाई सुधारवादी भन्न चाहिँ सकिन्छ।
ए, सुधारवादी चाहिँ हुन् यी।
हो, गणतन्त्र तपाईँको जसले मानिरहेको छ त्यो वैकल्पिक होइन। राणा शासन जसले मानिरहेको छ नि, धेरै राणा प्रधानमन्त्री मध्ये देव शमशेरलाई किन वैकल्पिक भनिएन? देव शमशेरलाई त गलहत्यारा प्रधानमन्त्रीबाट हटाएको हो त, होइन र? गलहत्यारा हटाएको हो प्रधानमन्त्रीबाट, किनकि उहाँले राणा शासनले नदिएका, त्योभन्दा पहिलाका प्रधानमन्त्रीहरूले नदिएका काम आफै गर्न थाल्नुभयो, गलहत्याइनु भयो। उहाँ सुधारवादी राणा प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले भनेको यी वैकल्पिक भनेका र सुधारवादीसम्म चाहिँ भन्न उहाँहरूले आफूलाई दाबी गर्न मिडियाले पनि भन्न सक्छ, तर
त्यसमा गणतन्त्रको घेराभित्र रहेका कोही पनि वैकल्पिक हुन सक्दैन।
होइन, वैकल्पिक होइन। यी
राष्ट्रिय प्रजातन्त्र पार्टी वैकल्पिक हो?
राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ वैकल्पिक हो।
हो।
Not only RPP, त्यहाँ अरू पनि छन्, उन्नत लोकतन्त्र पार्टी छ होइन, अरू एउटा परिवार चुनाव चिन्हको छ।
जे होस्, गणतन्त्र नमान्ने राजनीतिक दलहरू चाहिँ विकल्प हुन्, व्यवस्थाको विकल्प,
हो यो व्यवस्थाको विकल्प भएपछि वैकल्पिक हुन्छ के।
राजनीतिक कर्मीहरू बीचको विकल्प होला नि त उनीहरू। तपाईँले भने जस्तो चाहिँ एज अ होल सिस्टमेटिक विकल्पको लागि अर्को एउटा राजनीतिक दल भयो राष्ट्रिय प्रजातन्त्र पार्टी र अरू दलहरू, उहाँहरू चाहिँ यही गणतन्त्रभित्रका राजनीतिक दलभित्रका सुधारवादी विकल्पहरू
नेपाललाई विकल्प चाहिएको कि सङ्कल्प चाहिएको नेपाल बचाउने?
सङ्कल्प चाहिएको।
अब विकल्पमा त धेरै प्याकेटमारहरू मध्येको को बोस बन्ने भन्ने कुराको प्रतिस्पर्धा पनि छलफलको विषय हुन्छ र हुँदैन नि?
त्यसमा तपाईँले अहिलेको तिनजना राष्ट्रिय स्वतन्त्र पार्टी, अब विकल्पतिर नजाउँ, तपाईँले मलाई राम्रोसित भन्नुभयो, ठिक छ, म पनि स्वीकारेँ होला, तर होइन, अब कुलमान घिसिङ, बालेन शाह र रवि लामिछाने बीचको एकता र देशलाई सुधार बनाउने बाटो हामी कोर्छौँ भन्ने कुरालाई चाहिँ विश्वास नगर्ने र गर्नेको बिचमा उभिएर के गर्ने त?
होइन, मैले यहाँलाई भनेको होइन।
अब कसरी विश्लेषण गर्ने?
उहाँहरूले जबसम्म यही उत्पादन प्रणाली, उहाँहरूले जबसम्म यही सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने व्यवस्था, उहाँहरूले जबसम्म नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिने व्यवस्था स्वीकार गर्नुहुन्न, उहाँहरूले जबसम्म विदेशीले लादिदिएको यही संविधान मानिरहनुहुन्छ, तबसम्म देश अझै खतम स्थितिमा पुग्छ, अझ यो देश भेनेजुएला बनाइन्छ, त्यसको तयारी भइरहेको छ। त्यसैले यो कुनै पनि कुराको आशा यही संविधान र यही नीति प्रणाली थिति रीति मानुन्जेल कसैले पनि नगरे हुन्छ। र एकदम स्पष्ट छ, यो देशले अब सिधा सिधा अचम्म लाग्दो पो स्थिति छ त, जसले आफैले यो देशका धरोहरहरू जलाउने योजना बनायो, आदेश दियो र अपनत्व पनि लियो।
अहिले आएर अपनत्व लियो।
अपनत्व लियो। अपनत्व लिइसकेपछि त उहाँहरूमाथि पनि अनुसन्धान हुनुपर्थ्यो होला, होइन र? अब अपनत्व समेत लिइसकेपछि नेपाली जनताले यसरी जलाउनै पर्ने चाहिँ वास्तवमा नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई थियो। हेर्नुहोस्, अहिले पनि मान्छे के भन्छ भने त्यो भवन किन जलाएको, बरु त्यहाँभित्रका मान्छे चाहिँ मार्नु पर्थ्यो होइन, सटारिकल्ली भनेको सुनिन्छ। स्पिरिट त त्यो छ पब्लिकको। जनताले अहिले पनि आगजनी, खुन खराबा इत्यादि यो होइन, क्रिएटिभली जाने, यो देशलाई साँच्चै शैलीको हिसाबले श्रमसँग युवालाई जोडेर लाने राजनीति बाहेक अरू राजनीतिले काम गर्दैन। ठिकै छ, एउटाको ठाउँमा अर्को आउला होइन, अर्कोले फेरि केही समय खाला, फेरि त्यसमा विरोध असन्तुष्टिका स्वरहरू आउलान्। मलाई के लाग्छ भने उहाँहरूले यही उत्पादन
गणतन्त्रको उत्पादन
शैली, श्रम सम्बन्ध, युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर उत्पादनसँग जोडेर दैनिक 2 घन्टा खाली जमिनमा काम गराएर त्यहाँ तपाईँ र मैले पनि गर्ने, फेरि पढाउने पनि निःशुल्क। तपाईँले 2 घन्टा मास कम्युनिकेसन पढाउनुहोस्, म ल पढाउँछु, अर्को साथी उहाँले क्यामेराको टेक्निकलिटिज पढाउनु होला। निःशुल्क पढ्न दिन सकिन्छ, स्वास्थ्य निःशुल्क दिन सकिन्छ। यसरी युवाहरूलाई तपाईँको उत्पादनसँग जोडेर लिएर गएन भने तपाईँ जोसुकै विकल्प भन्नुहोस्, जुनसुकै व्यवस्था भन्नुहोस्, के गर्नु सकिन्न,
यो गणतन्त्रमा त्यो गर्न सकिन्न र यो संविधानभित्र रहेर यो देशलाई विकास गर्न सकिन्न र?
सकिँदैन। सकिने भएको भए सिंहदरबार जल्थ्यो र?
होइन, त्यहाँ त व्यक्तिहरू त हो तपाईँले भने जस्तो यी भ्रष्टाचारीहरू नीतिगत निर्णय गराएरै कानुन संशोधन गरेर आफ्नो दुनो सोझ्याउनेहरू र देशका सार्वजनिक सम्पत्ति लुट्नेहरूका कारणले हो नि त।
होइन, एकछिन होइन, यो
स्वागत सर,
होइन होइन, मजाले बुझ्नु होइन, लेखेको होइन, लेखेकै छ,
कागजमा त कहाँ लेखा छ र तिमी भ्रष्टाचार गर्न पाउँछौ, तिमीलाई भ्रष्टाचार गर्यौ भनेदेखि हामी फुलमाला लाउँछौँ भनेर त कहाँ लेखा छ र?
लेखेकै छ, लेखेकै छ। मान्छेहरूले नपढाएर म जस्तो भनिदिने मान्छे नभएर पो त।
लौ र प्लिज।
संविधानमा के लेखेको छ भने तपाईँ जस्तो युवाहरू जागरिलो जोसिलो भ्रष्टाचार अन्त्य गर्नुपर्छ भनेर भन्ने मान्छे कि तपाईँ अख्तियारको प्रमुख हुन योग्य हुनुहुन्न र? तपाईँ जतिको उमेरको मान्छे जो अहिले विश्वविद्यालयबाट करप्टोलोजीमा भ्रष्टाचार विरुद्धको विज्ञानमा पिएचडी गरेको छ, मास्टर्स गरेको छ भर्खरै, ऊ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त हुन योग्य छैन र? तर संविधानले लेखेरै छैन भनेको छ। के भनेको छ भने 45 वर्ष उमेर पुरा नभइकन भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँमा जान पाइँदैन। पहिला भ्रष्टाचार गरेकै अनुभव हुनुपर्छ 45 वर्षसम्म। संविधानमा यो लेखेको छ कि जेन्जीहरू राष्ट्रिय सभामा जान पाइँदैन, 35 वर्ष उमेर कटेपछि मात्रै राष्ट्रिय सभाको सदस्य हुन पाइन्छ। संविधानमा यो लेखा छ। संविधानमा के लेखा छ भने राष्ट्रपति हुन युवाहरूले पाउँदैनन्, 45 वर्ष कटेपछि मात्रै पाइन्छ।
45 वर्ष
तर राजाका पालामा के थियो? ब्याचलर पास गर्नेलाई कोटा छुट्याएर सांसद बनाइन्थ्यो, होइन र? संविधानमा अहिले के लेखेको छ भने नि, नेताहरूले मिलिजुली भ्रष्टाचार गर्न पाउने, उनीहरूले निर्णय नै गरेर भ्रष्टाचार गर्न पाउने, त्यो उनीहरूले गरेको निर्णय बमोजिम कार्यान्वयन गर्ने कर्मचारीलाई चाहिँ जेल हाल्ने भनेर बालुवाटारको जमिन व्यक्तिका नाममा लाने कुरा मन्त्री परिषदले गरेको निर्णय हो। अनि 5 जना सर्वोच्चका न्यायाधीशहरू खिलराज रेग्मी, अनुप शर्मा, राजेन्द्र प्रसाद कोइराला, बलराम केसी लगायत हाम्रो रायमाझी श्रीमान 5 जनाले यो व्यक्तिकै नाममा लानु, सरकारको नाममा नल्याउनु भनेर फैसला गर्नुभयो। तर व्यक्तिको नाममा त्यहाँ लाने भन्ने अन्तिममा काम गर्ने कर्मचारी हुन्छन् नि, सामान्य कर्मचारी, निर्णय गर्छ मन्त्री परिषद, ठिक हो निर्णय, यो भ्रष्टाचार होइन भन्छ सर्वोच्च, अनि जेल पठाउँछ कर्मचारीलाई यही कामका लागि।
उहाँहरू जेलमा
अब संविधानमा के लेखेको छ भनौँ सर्वोच्चको फैसलाले, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई कारवाही हुँदैन लेखाएको छ, फैसलामै लेखाएको छ। म त प्रमाणसहित बोल्छु नि त, हेर्नु यसरी भनिदिने मान्छे कोही भएन।
छ।
यसरी
नीतिगत निर्णयको कुनै पनि कानुनी उपचार हुँदैन।
हो, अब यसरी भनिदिने र यतिको स्ट्रङली यो कुरा राख्ने मान्छेलाई तपाईँले नेपालका लगभग मेनस्ट्रिम मिडियामा देख्नुहुन्न। यो दुर्भाग्य हो, किनभने मिडियाको पनि त्यहाँ चाँजो पाँजो खानपान मिलेको हुन्छ, मिल्छ। जति बेला हामीले बालुवाटारको जमिनको बारेमा सबभन्दा पहिला मुद्दा लिएर गयौँ नि, त्यो बेला त मिडियाले ब्ल्याकआउट गर्यो त त्यो समाचार। अब हेर्नु सँगसँगै आउँछु, यति इम्पोर्टेन्ट भन्न खोज्दैछु कि हामीले त्यति बेला यी विषयहरू उठाउँदाखेरि कतिपयले त पागल भयो भन्थे, होइन? देखिदेखि अदालतले राष्ट्रपतिको ठाउँमा अर्कैको नाम लेखेर पठाइदिएको कुरालाई सर्वोच्च अदालतले सदर गर्यो। तपाईँ र मेरो एउटा निवेदन लिएर जाने हो भने नि त्यो रित नपुगेको भनेर फर्काइदिन्थ्यो कि दर्ता गर्दैन थियो। यति हदसम्म पनि हुन्छ। अब हेर्नुहोस्, तपाईँले सिस्टम कस्तो बनाउनु भएको छ भने कानुन बनाउने सांसदले न्यायाधीशलाई रेगुलर कोर्टमा मुद्दा नचलाउने, न्याय परिषदले चलाउने, न्यायाधीशले गडबड गर्यो भने अब न्याय परिषदमा चाहिँ को हुन्छ भन्दा पार्टीका कार्यकर्ता हुन्छन्, सिधै पार्टीका कार्यकर्ता हुन्छन्। त्यही पार्टीका कार्यकर्ताले नियुक्त गरेको न्यायाधीशलाई अनि त्यो पार्टीका कार्यकर्ता भएको न्याय परिषदले छानबिन गर्ला, निष्पक्ष होला सोच्नुहुन्छ। तर तपाईँ अस्ति हरि फुयाल श्रीमान सर्वोच्च अदालतको न्यायाधीशले भर्खरै एउटा आर्टिकल लेख्नु भएको छ, मैले सेयर पनि गरेको छु। मैले बेलायतको एउटा उदाहरण दिनुभएको थियो। त्यहाँ जसले न्यायाधीश नियुक्त गर्ने न्याय परिषद हुन्छ उसैले न्यायाधीश विरुद्धको मुद्दा आयो भने हेर्ने चलन रहेनछ बेलायतमा लेख्नु भएको छ कि। नेपालमा के हुन्छ, न्यायाधीशले उपचार खर्च पनि गरेर हात मागेर चाहिँ हात थापेर अर्थमन्त्रीसँग माग्नुपर्छ।
ठिक छ, हजुरले पृष्ठभूमि बुझ्नुभयो। त्यसभए म एउटा आम नागरिक र अहिलेको परिस्थितिमा एउटा रासोपा शक्ति बनेर गयो भन्ने जुन विचारहरू आइरहेका छन् र परिस्थिति त्यो निर्माण भयो भन्ने कुरा आइरहेका छन्, अब यो रासोपाले यो देशमा शासन गर्ने, बालेन प्रधानमन्त्री बन्ने त्यो परिस्थिति आयो रे, स्वागत नेपालले कसरी विश्लेषण गर्ने?
होइन, लोकतन्त्रमा जो पनि हुन पाउँछ नि त, जो पनि, anyone walking on the street,
जनताले अनुमोदन गरिदिन्छ भने भन्छ,
जो पनि हुन पाउँछ।
हरेक व्यक्तिको संवैधानिक अधिकार हो त्यो।
लोकतन्त्रमा प्रधानमन्त्री जो पनि हुन पाउँछ, यसको अर्थ जो पनि हुन पाउँछ। लोकतन्त्र हो यो, के विश्लेषण गर्नुपर्ने कुरा हो र?
तपाईँले भने जस्तो यही व्यवस्थाभित्र रहेर जनतालाई फेरि झुक्याउनको लागि काम भइरह कि अब तपाईँले अलिकति विश्लेषण त्यसरी पो गर्ने भने त मैले
होइन, मैले कसरी गर्ने भन्ने त वास्तवमा अहिलेको त्यो एउटा वाक्यभित्र पुरा छ। हेर्नुहोस्, लोकतन्त्रमा जो पनि प्रधानमन्त्री हुन सक्छ, यो वाक्य यति महत्त्वपूर्ण छ नि। अरे जो पनि प्रधानमन्त्री हुन पाउँछ यार, लोकतन्त्रमा जो पनि प्रधानमन्त्री हुन पाउँछ।
अलिकति बुझाइदिनु न।
एक दोस्रो, अब तपाईँले व्यवस्था यही राख्नुहुन्छ, निर्वाचनमा ल सबै सिट जित्नुभयो, सबै जित्नुभयो,
275 जितेर आउनुभयो
कहाँ 275
समानुपातिक र प्रत्यक्ष गरेर,
होइन, समानुपातिक हो यो मात्रै नभएर, प्रतिनिधि सभा मात्रै नभएर राष्ट्रिय सभा चाहिँ कता छ?
त्यता पनि 59 पनि जित्नुभयो।
होइन, सबै जित्नुभयो। तर पनि तपाईँ अडान के लिनुहुन्छ, त्यति गर्दाखेरि पनि म यो संविधान चाहिँ छोड्दै छोड्दिनँ भन्नुहुन्छ। अनि बढीभन्दा बढी के गर्नुहुन्छ तपाईँले? अघि भने यो संविधान रहन्जेल जहिल्यै पनि जेरिन्टोक्रेसी चल्ने हो, बुढाबुढी तन्त्र चल्ने हो। यो संविधान रहन्जेल अहिले मुगुको औसत आयु 43 वर्ष पुगेको छ बढेर। हेर्नु, मुगुको मान्छेले राष्ट्रपति हुनु पर्यो भने मर्नुपर्छ, 45 वर्षमा मात्रै हुन पाइन्छ लेखाएको छ संविधानमा। मैले अघि भने यस्तो हावादारी संविधान बोकेर बसेका छन् मान्छेहरू,
भनेपछि कसैले तपाईँले भने जस्तो सबै सर्लक्कै राष्ट्रिय सभा र प्रतिनिधि सभाका सबै सांसदहरू एउटै पार्टीको हुँदा पनि यो देशले विकासको लागि कुनै बाटो तय गर्न सक्दैन।
केही हुँदैन, केही हुँदैन।
त्यसका लागि 47को संविधानै आउनुपर्छ हो। स्वागत नेपालज्यू।
47 होइन, 2019 सालको संविधानका राम्रा पक्षहरू र अहिलेको संविधानका राम्रा पक्षहरू, अहिलेको संविधानका राम्रा पक्षहरू र 19 सालको 2047 सालको संविधान सबैभन्दा खराब संविधान हो। हेर्नुहोस्, युल बी सरप्राइज्ड, किनकि स्टेरियो टाइपमा एउटा खालको विश्लेषण गरिरहेछन् कि भद्दा खालको यस्तो विश्लेषण मलाई मन पर्दैन। यो पपुलर हुन मात्रै बोलेको मान्छेले इक्विलिब्रियम पोइन्ट, एउटा समतुल्य बिन्दु खोजौँ भनेर बोलेको हो, यस्तो बोलीले काम गर्दैन। 47 सालको संविधानमा राज संस्था पनि थियो त, 47 सालको संविधानमा राजावादी दल पनि थियो त, 47 सालको संविधानमा दुईवटा राजावादी प्रधानमन्त्री पनि थिए त, लोकेन्द्र बहादुर र सूर्यबहादुर।
सूर्यबहादुर थापा।
अनि 47 सालको संविधान हुँदाहुँदै महाकाली किन बेचियो त?
त्यही त,
किन महाकाली बेचियो? लोके यो तपाईँको चाहिँ पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनीबाट किन बेचियो? संविधान हामीलाई पढाउँदा नि 47 सालको समय king can do no wrong भनेर पढाइयो। सीमित विशेषाधिकार सहितको राज संस्था चाहिन्छ, त्यो भनेको परराष्ट्र नीतिका सम्बन्धमा। अर्को अख्तियारका आयुक्त, प्रमुख आयुक्तहरू नेताप्रति दलप्रति जिम्मेवार हुने होइन, सिधै राष्ट्राध्यक्षप्रति जिम्मेवार हुने। त्यसो गर्यो भने सबै दल र नेताहरूलाई करापझाप बनाएर भ्रष्टाचार त यौँ अन्त्य हुन्छ। यी सीमित विशेषाधिकार, मैले भने सीमित विशेषाधिकार, 19 सालको जस्तो एब्सोल्युट मोनार्की होइन, 47 सालको जस्तो गए गुज्रेको त झनै होइन, त्यसो त कुनै काम छैन, टुलु टुलु बसेर हेर्ने मात्रै हो देश बेचेको राजाले, त्यस्तो राजाको काम छैन, लुते तानाशाहको कुनै अर्थ छैन। यसैले अहिलेको संविधानका धेरै राम्रा पक्षहरू छन्, त्यो दुईटालाई फ्युजन गरेर जानुपर्छ, अनि मात्रै ठिक हुन्छ। हामीले जहिले पपुलर हुनका लागि मान्छेको चित्त दुख्ला कि भनेर होइन, 47को चाहिँ भनेर भनिदिने, सबै एक ठाउँमा आउलान् कि
गजब हो भनेर भनिदिने होइन।
के गर्छ? 47 सालको संविधान त लुटेर खाने मात्रै हो, सबैले मिलिजुली। मलाई जानुपर्ने छैन कहीँ पनि।
सर सटिक है, यदि राष्ट्रिय स्वतन्त्र पार्टीले आज म संविधान फेर्छु ल तपाईँहरू आउनुहोस् भन्यो भने तपाईँहरू जानुहुन्छ?
होइन, अहिले उहाँहरूले भन्नुभएकै छैन,
होइन भन्नुभयो भने जानुहुन्छ?
काल्पनिक त कुरै गर्नु हुँदैन। भन्न त उहाँहरूले के भन्नुभएको छ, विदेशीले लादिदिएको सङ्घीयता मान्छु भन्नुभएको छ। सङ्घीयता त राजाले मानेको हो, राजाहरू सङ्घीयता विरोधी होइन नि। नेपालमा सङ्घीयताको प्रादुर्भाव गरेकै राजाहरूले हो।
5 विकास क्षेत्र
5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला होइन, त्यति बेला ती सबै तहका सरकारहरू थिए। के थियो राजाले कायम गरेको सङ्घीयतामा भने अहिले जस्तो तलब भत्ता खाने प्रदेशका मन्त्री, मुख्यमन्त्री, सांसदहरू थिएनन्। हेर्नुहोस्, यसलाई सेवा प्रदायक निकायका रूपमा प्रयोग गरी राजाकै पालामा होइन, सबभन्दा पहिला तपाईँको बहुविश्वविद्यालयीय अवधारणा आएको होइन र, मल्टी युनिभर्सिटीको फेडरलिजम इन एजुकेसन भन्ने कन्सेप्ट चाहिँ पहिला राजाको पालामा आएको।
हो।
तपाईँको चाहिँ होइन विभिन्न प्रदेशहरूमा शिक्षालाई विकेन्द्रित ढङ्गले चाहिँ ज्ञानको केन्द्रलाई होइन त्यहाँ जनताको पहुँच पुर्याउनलाई पुर्याइयो। हामीले राजाहरूलाई सङ्घीयता विरोधी बुझ्यौँ। नेपालको आफ्नो प्रकारको सङ्घीयता थियो, हेर्नु, स्वायत्तता थियो, खालि अटोनोमस भएर छुट्टिन पाउने मात्रै अधिकार थिएन देशबाट। यसैले हामीले अहिले यो कसले के भन्यो इत्यादि, के भन्दैछ के गर्दैछ भन्ने हेर्ने हो।
स्वागत सर, तपाईँले भने जस्तो राज संस्था निर्विकल्प तपाईँको लागि र राज संस्था चाहनेहरूको लागि पनि, तर राज संस्था निर्विकल्प भन्दै गर्दा यो देशमा राज संस्थाले राज त गरेकै हो नि, अनि जनताले फालेकै हो नि। 62-63को आन्दोलन र 72 असोज 3 को संविधानले त संस्थागत रूपमा फ्यालि नै सक्यो नि, फेरि किन त्यतातिर ध्यान दिइरह? अब बरु अन्य कुराहरूमा ध्यान दिएर स्वागतजी जस्ताहरूको बौद्धिकता त्यता प्रयोग गरेर देश विकासतिर निर्माणतिर पो लाउनु पर्ने होइन र भन्ने पनि छन् नि फेरि।
मलाई तपाईँको बौद्धिकता यता लगाउनुपर्छ भनेर प्याकेटमारहरूको सङ्गठनले भन्यो भने मान्ने हो र कसले भन्दैछ भन्ने पो हेर्नु पर्यो त पहिलो, होइन? के हो भने राजाले गरेकै हो नि शासन भन्नुभयो र त राजाले गरे जस्तै चाहियो त। राजाले गरेको कति हो? उहाँहरू भन्नुहुन्छ 240 वर्ष,
238 40
तर बिचराहरू म्याथमेटिक्समा फेल भएको छन् सबै। हेर्नुहोस्, 240 भनेकोमा तपाईँले 104 वर्षको राणा शासन घटाउनु पर्दैन, राजाले गरे हो, त्यो घटाउनुहोस्। अर्को 7 सालदेखि 2019 को संविधान आउनु पूर्वसम्म 7देखि 19सम्म त्यो घटाउनुहोस्, राजाले गरे हो र त्यहाँ त दलले नै गरे हो नि, होइन र? अब 19देखि तपाईँले 28सम्म मात्रै राजा महेन्द्रले गरेको, मूल राजाको 9 वर्ष शासन हो। हेर्नु, 36 सालमा जनमत सङ्ग्रह राजाबाट दिइबक्स्यो, 46 सालमा बहुदलीय व्यवस्था, 46 सालपछि कसले गरेको? राजाले गरे हो। 46 सालपछि सबै दलहरूले गरेको हो त। संविधानमै दलले जे लेखेर लिएर आए पनि सही गर्नुपर्छ, सही नगरे पनि सही गरे सर लालमोहर लागेको मानिनेछ भनेर लेखेको थियो त।
म त त्यही संविधान पढेर पास गरेको हो त। अनि 46 सालपछि पनि राजाले गरेको हो र त्यसपछि हेर्नुहोस्, माघ 19 को घटनापछि राजाबाट पहिला 17 साल पुस 1 गते राजा महेन्द्रले गरे जस्तो नगरेर बिग्रियो। के भयो भने संविधान त्यही दलहरूले बनाएको थियो, सरकार तिनै दलहरूको थियो, सम्पूर्ण काम राजा महेन्द्रले जस्तो चाहिँ गरेको भए राम्रो हुन्थ्यो,
क्राप झिराप बनाउनु पर्थ्यो, अझ बढी पुगेन।
पुगेन त्यति न।
ज्ञानेन्द्रले त्यति गर्न सकेनन्। त्यसो भए माघ 19लाई जसरी चाहिँ नि अहिले गणतन्त्रवादीहरूले कालो दिन भन्छन्, त्यो चाहिँ अझ कम कम भयो त्यो।
एकछिन अब म आउँदैछु। त्यति बेला मात्रै 17 साल पुस 1 पछि मात्रै नेपालले अन्तर्राष्ट्रिय छवि कायम गरेको हो। विदेशी मुद्रा अन्त्य गरेर नेपालको मुद्रामा तलब वितरण गर्न थालेको हो। विदेशीले नेपालमा लादिदिएको पाठ्यक्रम अन्त्य गरेर नेपालको पाठ्यक्रम सुरु गरिएको हो। मधेसप्रतिको भावना राम्रो बनाउन जनक, हाम्रो जनकपुरको राजा जनकको नाममा यहाँ ल्याएर भक्तपुरमा हामीले पढ्ने सबै किताबमा जनक शिक्षा सामग्री केन्द्र लेखेको हुन्थ्यो नि, होइन, जसी साकेली। त्यो जनकको नाममा यहाँ ल्याएर गरिएर हरेक विद्यार्थीलाई जनकको बारेमा पढाइयो। भ्रिकुटीको नाममा मधेसमा लगेर कागज उद्योग खोलियो। तपाईँले हेर्नुहोस्, त्यति बेला मात्रै उद्योग धन्दा जति थिए त्यो सबै 46 सालपछि बेचेर खाए। नेताहरूले बेचेर खाने बाहेक के गरेको छ? माघ 19 पछि त्यसो गरिएको भए नि अहिले देशको स्थिति यस्तो रसातलमा पुग्ने थिएन। एउटा म त एकदम स्पष्ट बोल्ने मान्छे हो, यसैले हिसाबै नगरेका मान्छे 240 वर्ष भन्छन्, 240 रहेछ त। अब हेर्नुहोस्, 62 63सम्म पनि अहिलेसम्म पनि सबै दलहरूले गरेका छन्। राजाले गरेको जम्मा कति रहेछ? 9 वर्ष यो देशमा राजा महेन्द्रले। त्यो 9 वर्ष नि दलहरूले खाएको यो 240बाट 9 घटाउनु त 231 वर्ष राजा बाहेकको। त्यो तपाईँको राणा भनेको पनि तपाईँ हामी जस्तै जनताको तहबाट अर्काको घोडा तबेला रुँगेर बस्नेवालाको नाति होइन जङ्गबहादुर। जनताको छोरो नेता भन्नेले 231 वर्ष खाइदिए, जम्मा 9 वर्ष हो नि त राजाले गरेको होइन र? 9 वर्षमा कहाँ पुगेको थियो देश? यसकारण राजालाई थपक्क ल्याएर राखेर आफूले बजाएर खाने, म चाहिँ त्यस्तो खालको 47 सालको संविधान भन्ने चाहिँ मान्दिनँ। त्यसले हामीलाई झन् खतम गर्छ।
मैले भन्नु खोजेँ तपाईँलाई अघि जस रासोपाले यी चिजहरूमा सम्बोधन गरेर भने तपाईँ त्यता जाने भन्ने कुरा चाहिँ सम्भव हुँदैन। संविधान फेर्छु भन्यो भने पनि जाने तपाईँहरूको जस्तै जो राज संस्थाप्रतिको आस्था राख्नुहुन्छ
होइन, यसो सुन, अहिले हाम्रो छलफलको विषय त्यो हो र, त्यो हो र
होइन। तपाईँले त विकल्पको खोजी गर्दै गर्दै त यो विकल्प हुनै सकेन।
होइन नि, होइन,
संविधान अर्को यदि चाहन्छ भने त्यो मात्रै विकल्प हुनसक्छ, यदि चाह्यो त्यसले भने विकल्प हो कि नि त्यो भन्नु खोजे।
हो नि, हो नि, होइन। अनि त्यो मात्रै किन त, अरू पनि छन् त दलहरू,
अरू त अब तयार छैनन् नि त, उनी त लडेरै लिएर आएको।
होइन? उहाँहरू त झन् तयार हुनुहुन्न नि। कहाँ यसरी एउटा विषयमा मात्र केन्द्रित हुनै हुन्न नि, एउटा विषयमा मात्र केन्द्रित हुनै हुन्न नि, अरू पनि दलहरू छन्।
त्यसमध्येदेखि फागुन 21 को निर्वाचनपछि पनि यो देशमा यस्तै अस्थिरता निरन्तर रहन्छ। तपाईँको विश्लेषण त्यही हो।
होइन, रहनै पर्छ,
त्यसरी नभन्नुहोस् न, स्थिर भइदियोस्, यो देश राम्रो भइदियोस् भन्ने हामीले
कहाँ नभन्ने? होइन होइन, एकदम अस्थिरता कायम हुनुपर्छ। त्यो किन अस्थिरता कायम हुनुपर्छ मैले भनेको भने यो व्यवस्थालाई त स्थिर हुन दिने नै होइन, यो व्यवस्थालाई अस्थिरै बनाउनुपर्छ, अन्त्य गर्नुपर्छ, धराशयी गर्नु। तपाईँ कहाँ पर्ने हो नि, म त परिरहेकै छु नि त।
तपाईँहरू लागि पर्ने गणतन्त्र।
अहिलेसम्म 13 चोटि त्यत्तिकै हत्केला लाएर बसे होइन। यो व्यवस्थालाई त अस्थिरै बनाउने हो नि, कहाँ स्थिर हुन दिने? यस्तो तपाईँको सोझो सोझो विदेशीले लादिदिएको एमसिसीबाट नेपाल ध्वस्त गर्ने, पढ्नु भएको छ नि 6.8 एमसिसी।
फेरि जनता त्यसो चाहँदैनन् नि त सर। त्यसो भए तपाईँहरू जो कस्तो विचार राख्नेहरूलाई भोटै हाल्दैनन् जनताले।
होइन जनता ओके ओके
फेरि
ठिक छ ठिक छ,
तपाईँ पनि चुनाव लड्नु भएको थियो,
युग होइन। अस्तिको चुनावमा मैले के भनेर भोट हाल्ने मागेको थिएँ, अहिले पनि भिडियो क्लिप छ। एमसिसी मान्नेहरूले मलाई भोट नदिनु होला भनेर भोट माग्ने मान्छे पो हो त म। युगको नेतृत्वले असल अभिभावकत्व ग्रहण गर्छ, उसले बहुमत कहिलेकाहीँ मान्दैन। तपाईँको घरमा 4जना छोराछोरी छन्, 3जनाले आइतबारदेखि प्रचण्ड बहुमतबाट स्कुल नजाने निर्णय गर्यो। 3जना छोराछोरीले चक्लेट खाएर घरैमा बसिरहने भन्ने बहुमतबाट पास गर्यो भने तपाईँ बाउ हो भने बहुमत मान्नुहुन्छ? मान्नुहुन्न। तिम्रो निर्णय गलत छ, तिमी स्कुल जानुपर्छ, फकाउनुहुन्छ, नमाने लबाटा लगाउनुहुन्छ। रक्षा शिक्षाको सिद्धान्त बमोजिम हाम्रो चाहिँ कराते खेलाडीलाई गुरुले हान्छ नि पछाडिबाट, होइन, गुरुसँग पनि भेट्छ।
दण्ड हानेर भए पनि ठाउँमा पुर्याउनु पर्यो।
हो, अभिभावकले, युगको नेतृत्वले मत कता धेरै छ भनेर हेर्दैन, मतलाई परिवर्तन गर्छ, त्यो हो युगको नेतृत्व।
त्यसमा त्यो देशका जनता नै खराब रहेछ नि त तपाईँको विचारमा त,
म आउँदैछु। जनतालाई चाहिँ खराब भन्न मिल्दैन, जनतालाई मिडियाले गलत कुरा दिमागमा भरिदिएको छ। मिडियाको कन्टेन्ट जनताका लागि कमोडिटी हो, उसको दिमागले त्यो कुरो खान्छ। र तपाईँले पटक पटक जब नेपालका मिडियाहरूमा त्यो इन्डियन गीत सङ्गीत इत्यादि सिरियल देखाउनुहुन्छ नि, तपाईँको छोराछोरीले त्यत्तिकै हिन्दी बोल्न जान्दछ, कहीँ ट्युसन पढाएको होइन। तर नजिकैको छिमेकी चाइनिजहरूको भाषा किन बोल्दैन तपाईँको छोराछोरीले? नेपालको मिडियाले चाइनिज गीत सङ्गीत इत्यादि सिरियल देखाउँदैन, यसैले होइन। त्यसो मिडियाले जे इम्पोज गर्छ नि जनतालाई त्यही मनपर्छ र जनतालाई मनपर्ने बनाएको मिडियाले हुन्छ। र मिडिया विदेशी हस्तक्षेपको पहिलो प्रवेश बिन्दु हो। हेर्नु, यो सानो कुरा मैले भनिरहेको छैन नि, यो त पुरै सोसोलोजिकल स्ट्रक्चर जुन छ नि, तपाईँले डेनिस मकवालको the mass communication theory भन्ने पढ्नु भने how the decision is made in society, in media society.
त्यही खराब छ।
यो अहिले हाम्रो ह्युमन सोसाइटी होइन, मिडिया सोसाइटी छ। तपाईँले कुन प्याकेटको दुध पिउने भन्ने कुरा मिडियाले दिएको विज्ञापनकोमा भर पर्छ। तपाईँको छोराछोरी कुन स्कुलमा पढाउने भन्दाखेरि यो स्कुलमा त नेपालको राष्ट्रिय जनावर बाघ हो भनेर पढाउँछ भन्ने समाचार आयो नि, होइन, ग्यालेक्सीको, त्यहाँबाट धेरैले विद्यार्थी निकाले छोराछोरी आफ्नो। मिडियाले डिसिजन गरिदिन्छ क्या मान्छेको। यसो भएको हुनाले हामीले अहिले यहाँ हेर्नुपर्ने मुख्य कुरा के हो भने नेपाललाई चाहिएको के हो? भगवान् रामचन्द्र वनवास जाँदाखेरि सारा जनता बहुमत मात्रै होइन, एकैजना नछोडी सबै बाहिर निस्किएर हामी जनताले भनेको मान्नुपर्छ, बहुमत मान्नुपर्छ, नजानुस् भनेर भन्दा म जनमत मान्दिनँ भन्नुभयो भगवान् रामचन्द्रले।
रोक्नुहोस्।
म नीति मान्छु भन्नुभयो, म मेरो पिताजीको आज्ञा पालन गर्छु। मैले पनि जनमतले भन्यो भन्दैमा नीति जेसुकै होस् भनिदिएँ भने भोलिदेखि स्थिति बिग्रिन्छ। त्यसैले जनमतले के भन्दैछ भनेर हेर्ने होइन, युगको नेतृत्व हुन चाहने मान्छे त्यो मरेर केही फरक पर्दैन।
त्यसमा यो व्यवस्था
तर विचार यो देशलाई चाहिने जुन छ नि, तपाईँले यो संविधान राखुन्जेल त नि निश्चित छ नेपाल भन्ने देश संसारको ग्लोबबाट डिलिट हुन्छै हुन्छ। 100% नेपालको नक्सा डिलिट हुनेवाला छ यो संविधान राखुन्जेल। तपाईँले ग्लोबमा नेपालको नक्सा डिलिट हुन नदिने हो भने राज संस्थाको पुनर्स्थापना गर्नुपर्छ। संसारको सबै ठाउँमा जहाँ जहाँ राज संस्था अन्त्य भएको छ नि, त्यो देश के ग्लोबबाट डिलिट भएको छ कि राज संस्था अन्त्य गरेपछि यहीँका जस्ता यस्ता विदेशीबाट सञ्चालित नेताहरू आएपछि फेरि राज संस्था फर्किएको छ।
सर त्यो फर्केपछि के पुनर्जीवित हुन्छ, के त्यस्तो मुनाफा लाउँछ सर?
स्पेनमा अब हेर्नुहोस् है, फर्किएपछि बेलायत कस्तो भयो, स्पेन कस्तो भयो, होइन?
हाम्रै मुलुकलाई हेरौँ न अलिकति।
हाम्रो मुलुकमा पनि आउँछु म। फर्किएपछि सबभन्दा पहिला के हुन्छ भने नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड हुन्छ। त्यसमा कोही नडराए हुन्छ, किनकि कुनै श्रमजीवी, वकिल, पत्रकार इत्यादि आफ्नो श्रम गरेर खाने भनेको कवि लेखक पर्नेवाला छैन। नीतिगत निर्णय कसले गर्छ?
क्याबिनेटले गर्छ
हो, तिनीहरू मात्रै। केही मान्छे मारिए केही फरक पर्दैन जसले भ्रष्टाचार गर्छ। राज्य देशका लागि साँच्चै करुण बन्नलाई कठोर हुनुपर्छ। भगवान् श्रीकृष्ण कति धेरै करुणाको सागर हुनुहुन्थ्यो, तर हजुरबा भए पनि छातीमा धनुबाण चलाऊ भनेर भने नि, कठोरता पनि सँगसँगै थियो।
अर्जुनलाई,
जनताको अभिभावकत्व विचारमा लिने, त्यो पदमा पुगोस् नपुगोस्, तपाईँ म पुगौँ नपुगौँ, तर कठोरतापूर्वक निर्ममतापूर्वक निर्णय लिन सक्ने हुनुपर्छ। एक नम्बर आउँछ आउँछ, म एकैछिन त्यो आउँछ, हेर्नुहोस्।
त्यो आउँछ नै भन्ने चाहिँ के ग्यारेन्टी? त्यसलाई नै क्लियर गरिदिनुहोस्।
दोस्रो, सबै युवाहरूलाई पञ्चायतकालमा जस्तो विद्यार्थीहरूलाई प्रोजेक्ट वर्क गर्न योजना आयोगले पैसा दिन्थ्यो। विद्यार्थी गाउँ गाउँमा गएर 6 महिना रिसर्च गरेर आउँथे, त्यो रिसर्च ल्याएर योजना आयोगमा दिन्थे, योजना आयोगले बजेट बनाउँथ्यो। त्यसमा हेरेर विद्यार्थीहरूको एनडिएस भन्ने प्रोजेक्ट थियो। यो कार्यक्रम हेर्ने सबैले अहिले कतिपय यङ्स्टर्सहरूलाई थाहा नहोला, मेरो र मेरो बुवाहरूको उमेरलाई थाहा छ। हामीले अहिले सबभन्दा मुख्य रूपमा नै गर्नुपर्ने कुरा युवालाई श्रमसँग जोड्ने, युवालाई उत्पादनसँग जोड्ने। त्यो भनेको 16 देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य राष्ट्र सेवामा जोड्ने, त्यसलाई अनिवार्य सैनिक स्वयंसेवा पनि भन्न सकिन्छ। उत्पादन सेना, सेवा सेना र निर्माण सेना। 2 घन्टा मात्रै त्यहाँ खाली जमिनमा गएर काम गरियो भने अस्तिको पटक 67 अर्बको चामल इन्डियाबाट ल्याइएछ, आउने वर्षै रोक्न सकिन्छ। त्यहाँ 2 घन्टा उहाँहरूले श्रम गर्नुहुन्छ। अघि पनि मैले भने तपाईँ श्रम गर्नुहोस्, म श्रम गर्छु। एउटा हिसाब त हर्क साम्पाङको जुन शैली छ त्यो शैली उत्पादनसँग जोड्ने शैली हो। नेपालको रैथाने चाहिने श्रमसँग युवालाई जोडेर लान सकिएन भने कुनै हालतमा यो देश बन्दैन।
तपाईँ खुसी हुनुहुन्छ हर्क साम्पाङको शैलीप्रति?
हर्क साम्पाङज्यूको शैली एकदम ठिक छ। मैले पहिला म उहाँको न कार्यकर्ता हो, न सदस्य हो, न उहाँको पार्टीमा छु, तर उहाँले गरेका हरेक कामहरूमा मैले गएर चाहिँ कानुनी लडाइँ लडेर सहयोग गरेको छु। एउटै कारणले त्यो कुनै दलमा कोही छ भनेर चाहिँ कसैको विरोध मात्रै गर्न हुन्न, राम्रालाई राम्रा भन्नु पऱ्यो।
मैले केही अधिवक्ताज्यूहरूसँग, कानुन जानकारहरूसँग कुरा गर्दा हरेकको मुखबाट हर्क साम्पाङ निस्किन्छ, किन सर?
उहाँको होइन, श्रमसँग युवालाई नजोडिकन हुँदैन, त्यो एकदम ठिक छ, श्रमसँग नजोडिकन हुँदैन।
त्यो शैली ठिक छ, बोली चाहिँ खराब छ भन्छन् नि, राजनीतिक चरित्र र व्यवहार चाहिँ अलिकति गडबड छ भन्छन्।
होइन, बोली होइन, यसो छ, मान्छेले कहाँबाट हेर्न सुरु गर्छ हेर्नु है। जस्तो रवि लामिछानेज्यूको बारेमा मैले त्यत्रो उहाँलाई त्यो कैलाश सिरोहीलाई उहाँले कारवाही गर्दाखेरि धेरै मान्छेहरूले चाहिँ अमेरिकाले विज्ञप्ति जारी गर्यो नि, कसैले पनि विरोध गरेन। तर मैले रवि लामिछानेको समर्थनमा अमेरिकाले यो चाहिँ कैलाश सिरोहीलाई कारवाही गरेको विषयमा अब्जेक्सन गर्न मिल्दैन, मेरो देशको गृहमन्त्री हो, अरू कुरा बेग्लै छन् भनेको थिएँ नि, होइन भन्नु त।
बेग्लै छ।
अब त्यो मलाई ठिक लाग्यो, उहाँले गरेको काम ठिक लागेको भएको हुनाले मैले समर्थन गरेँ। त्यति बेला कोही बोलेन है म बाहेक। अब हरेक मान्छेले खालि अरू अरू इन्टरभ्यू हेर्ला, यो नहेर्ला। हर्क साम्पाङजीका पनि अब बोलीका केही तरिकाहरू होइन हेर्नु होला, शैली जुन छ कामको त्यो ठिक छ होइन। हरेक मान्छेका केही राम्रा र नराम्रा कुराहरू हुन्छन् हाम्रो शरीरमा
तर उहाँको श्रम र उत्पादनसँग जोड्ने काम छ नि, इनफ छ यो देशका लागि, होइन?
हो। अनि हो
त्यसमा तपाईँ फेरि कहाँ जोडेको पार्टीसँग नभन्नु होला, राप्रपा गए पनि हुन्छ नि, त्यहाँ सङ्गठन पनि छ,
होइन, म जुनसुकै क्षेत्रबाट पनि निर्वाचनमा उठ्न सक्छु। एक देशका सबै निर्वाचन क्षेत्रका जनताप्रति मेरो विश्वास छ। म योभन्दा अगाडि पनि एकातिर 7 दल, अर्कोतिर 3 दल, अर्कोतिर घन्टी हुँदा पनि दोस्रो भएकै हुँ होइन।
टक्कर दिएर
अब त्यो पनि सधैँ रहँदैन।
झापा दुईमा
मलाई यो पनि थाहा छ राम्रोसँग कि 43 सालको निर्वाचनमा त्यति बेला 91,000 भोट ल्याउने सेरे धनुषा, अनि तुरन्त केही समयपछि भएको उपनिर्वाचनमा 500 भोट पनि आएन, जमानत जफत भयो। उहाँको श्रीमती शारदा मल्लको पनि त्यस्तै भयो। यस्तो हुन्छ राजनीतिमा, मलाई यो पनि थाहा छ राम्रोसँग। त्यसैले मतले चाहिँ
विचारलाई चाहिँ गाइड गर्दैन, सठिक कुरा त्यति हो, होइन?
विचारलाई गाइड गर्दैन। तर राप्रपाका तर्फबाट पनि मलाई झापा निर्वाचन क्षेत्र नम्बर 2 मा प्रस्ताव छ
तपाईँ लड्ने हो नि है चुनाव, घोषणा त गरिसक्नु भयो तपाईँले,
होइन, नहुने चुनावको घोषणा गरिसकेका छ होइन।
फेरि नहुने भन्नुहुन्छ, सबैले तयारी भइसकेका छन्, नहुने कसरी अब,
अनि होइन, चुनाव नहुने त कन्फर्मै छ।
कसरी?
यत्रो हतियार बाहिर छन् अनि एउटा हतियार तपाईँको चाहिँ पड्काइदिएपछि चुनाव हुन्छ त? एउटै बुथमा नहुँदा पनि चुनाव नभए बराबर हो एउटा। अब दोस्रो, अनि राजनीतिक दल सबै तयार भएर म्यादी प्रहरीमा भर्ना गर्ने सबै युवा साथीहरूलाई मार्ने योजना गर्दैछन्।
राजनीतिक दलहरू त सबै तयार छन् नि,
किनभने कम्तीमा 2 महिना ट्रेनिङ दिनु पर्दैन ती युवाहरूलाई, 2 महिना पनि ट्रेनिङ दिने समय छैन, अनि यत्तिकै हातमा लट्ठी दिएर पठाइदिने, अनि 2-3 घेरामा एउटा घेरा, अनि ओके,
राज्यले 2-3 घेरा लाउँछ नि त, म्यादी राख्छ, प्रहरी राख्छ, सशस्त्र राख्छ, त्यसपछि लास्टमा सेना राख्छ,
अनि एउटा घेरा चाहिँ मार्न पठाउने, मर्न जा बिना तालिम
होइन? त्यसरी हिजो विप्लवले नि बम पड्काउँछु के गर्छु भनेको थिएँ, चुनाव त भयो नि,
होइन। चुनाव त अनि त्यसो भन्ने हो भने यस्ता यस्ता पनि त चुनाव भयो भने सद्दाम हुसेनले पनि आफ्नै पक्षमा होइन 90% चाहिँ निकालेका थिए परिणाम।
होइन? त्यसरी नजाऊ, हाम्रै देशको कुरा गर्दा शङ्कामा जाने हो भने तपाईँको कुरा ठिक छ, हतियारहरू लुटिएका छन्, बाहिर छन्, जेनजी आन्दोलनका बेलाका हतियारहरू, जो जेलबाट बाहिर निस्किएका अपराधीहरू बाहिरै छन्, त्यसका कारणले पनि थ्रेट हुनसक्छ।
शङ्का होइन, यसो छ, एउटा भनौँ
तर पोजिटिभली हेर्ने हो भने एउटा माहौल चाहिँ बनेको जस्तो देखिन्छ र त्यही चुनावमा तपाईँ पनि भाग चाहिँ लिँदै हुनुहुन्छ।
शङ्का भनेर होइन, जस्तो हामी यहाँ यसरी बसेका छौँ, यहाँ क्यामेरा छ, तपाईँले मलाई प्रश्न गर्नुहुन्छ होला भन्ने शङ्का हो, त्यो त तथ्य हो नि। मान्छे सुन्नु न, होइन, म आउँदैछु होइन।
त्यसमा तपाईँ किन जाने त? त्यसमा तपाईँ किन जाने त? अब चुनाव नगए भइहाल्यो नि,
चुनाव त यो सरकार ढलेर अर्को सरकारले पनि चुनाव त गराउँछ नि त। प्रक्रियामा तपाईँको दल अपडेट हुनु पर्यो होइन, अरू सबै कुरा अपडेट हुनु पर्यो। निर्वाचन आयोगै अब चुनाव हुँदैन होला भनेर खारेज गरेर बस्नुहुन्छ, अरू काम त भइरहन्छ।
त्यो चलिरहन्छ।
अनि हो, अब नहुने भनेको चाहिँ के हो? हुने कन्फर्म भइसकेपछि नहुने हो नि त,
ए हुने कन्फर्म भइसक्यो कि नहुने?
नहुने हो। नहुने भनेकै हुने कन्फर्म भएर नहुने हो नि त। हुने नै पहिला कुरा कन्फर्म गरिन्छ।
त्यसो हुँदैन। स्वागत नेपाललाई लाग्छ कि फागुन 21 मा चुनाव हुँदैन,
चुनाव हुँदैन। यो चुनाव तपाईँको चाहिँ म्यादी प्रहरी साथीहरूलाई मार्न पठाइँदैछ। कम्तीमा 2 महिनाको तालिमपछि मात्रै त्यहाँ पठाउनु म्यादी प्रहरीका लागि अधिकार हो। ट्रेनिङै नगरिकन तपाईँको चाहिँ एउटा हातमा लट्ठी बोकेर पठाउने कुरा, अरू अस्तिका खोसिएका हतियारहरू सबै फिर्ता नआइकन त्यो हत्या हिंसा मच्याउने योजना राज्यको हो। र एकै ठाउँमा मात्रै पनि शान्तिपूर्ण भएन, एउटा मान्छेले पनि शान्तिपूर्ण ढङ्गले मत हाल्न पाएन भने एउटा मात्रै त मारियो, एउटाले मात्रै त भोट दिन पाएन, यस्तो हुँदैन लोकतन्त्रमा। 100% सुरक्षा हुनुपर्छ हो।
100% सुरक्षा राज्यले दिनुपर्छ र त्यसको लागि राज्य तयार छैन।
त्यसको लागि राज्यको तयारी छैन, देखिँदैन, छैन। भ्याउँदै रिक्रुट गर्नु पर्यो, अनि 2 महिना त कम्तीमा तालिम दिनु पर्यो नि। एउटा कुरो भन्नुहोस् त, निर्वाचन गराउने सानो कुरा हो, त्यसमा म्यादी प्रहरीलाई कुनै तालिम तपाईँको 2 महिनासम्म पनि दिन पर्दैन। यति निर्मम र कठोर हुन मिल्छ? 30,000 रुपियाँ जति कति छ त्यसका लागि मर्न पठाउन मिल्छ?
सर समय सकिसकेको छ। अन्तिममा तपाईँ यो गणतन्त्रको घेरा ठिक नै छैन, यो संविधान ठिक नै छैन, सबै कुरो गलत भन्नुहुन्छ, अनि चुनाव चाहिँ किन लड्या?
होइन। चुनाव किन लडेको, किन पञ्चायतको विरोध पनि गर्ने, किन पञ्चायतमै चुनाव लडेको भनेर पद्मसुन्दर लावतीलाई सोध्थे, द्रोणाचार्य छेत्रीलाई सोध्थे, यहाँ तपाईँको चाहिँ होइन जागृत प्रसाद भेटवालहरूलाई सोध्थे। अब साम्यवाद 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 भनेर भन्छन्, साम्यवादी पार्टीहरू छन्, मार्क्सवादी। अहिले देशमा साम्यवाद छ त? साम्यवाद नभइकन किन साम्यवादी पार्टी खोलेर बसेको? अहिले मार्क्सवाद छ नेपालमा, अनि किन मार्क्सवादी पार्टी खोलेर बसेको भने जस्तै भयो कि यो। कहिल्यै नआउने साम्यवाद ल्याउने भनेर दल खोल्न मिल्ने
यो संविधान फाल्छु भनेर जान नमिल्ने,
नमिल्ने के हो यो? भाष्य यसरी निर्माण हुन्छ नि।
जनताले फाल भनेर मत दिए भने त म फाल्छु भनेर जाने चुनावमा।
अनि हुँदै नभएको साम्यवादको नाममा दल खोलेर कम्युनिजम भन्छ नि, कम्युनिस्ट भनेको त साम्यवादी हो नि त।
सर
अब साम्यवादी दल अहिले खोल्न मिल्छ यो समाजवाद पनि नपुगेको समाजमा?
मैले अस्ति तपाईँ जस्तै कानुन व्यवसायी वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेजीसँग, उहाँ पनि राजावादी नै समर्थन गर्नुहुन्छ, राज संस्था ल्याउनुपर्छ भन्नुहुन्छ। अब यो देशमा यो देशको जनताले चाहेर राज संस्था फर्किँदैन, साँचो पुगिसक्यो, बियोन्ड कन्ट्री भन्नुभयो हो,
अलिकति उहाँको पुरानो सूचना भयो होला, बुझाइ पुरानो भयो होला।
त्यो साँचो अब जनतासँग छैन भन्नुभएको थियो।
होइन उहाँको होइन उहाँ यसो छ, संसार अन्तर्सम्बन्धित छ, सत्य हो, अन्तर्सम्बन्धित छ।
मलाई एक हप्ता जति मात्रै भयो उहाँसँग कुरा गरेको,
एउटा देशले चाह्यो भने अर्को देशसँग चाहिँ यो विश्व शक्ति सन्तुलनलाई परिवर्तन गर्दिन देशै लाग्नु पर्दैन, 3-4 जना मान्छे काफी हुन्छन्। जस्तो 3-4 जना मान्छेले, 4 जना मान्छेले मात्रै तपाईँको विमान अपहरण गरेर ट्विन टावरमा लगेर ठोक्काइदिएको होइन र त्यसले विश्व शक्ति सन्तुलनमा परिवर्तन ल्याइदियो कि एकचोटि जम्मा 4 जना मान्छेले। त्यसो विश्व शक्ति सन्तुलनमा परिवर्तन ल्याउन अहिले टेक्नोलोजीको युगमा एउटा समूह नै काफी हुन्छ। एउटा अन्तर्सम्बन्धित छ विश्व, दोस्रो र सम्पूर्ण कुरा हामीमै मात्रै छ भन्ने कुरा हुन्न, तर जनताबाट केही हुँदैन भन्ने कुरा चाहिँ पुरानो कुरा हो।
त्यो गलत भयो, त्यो बुझाइ गलत भयो। त्यसपछि अन्तिममा जनताले कुनै न कुनै अप्सन छान्नु नै छ कि पुरानो शक्तिलाई छान्नु पर्यो? चुनाव त हुन्छ, ल फागुन 21 नहोला, तपाईँले भने जस्तो वैशाख पुग्ला अथवा मङ्सिर पुग्ला, कि तपाईँले भने जस्तो सुधारवादी शक्ति, त्यो दुईटालाई छान्नै छ। जनता कतापट्टि जालान्, के होला परिस्थिति?
जनता पूर्ण रूपमा अहिले हरेक मान्छेलाई सडकमा गएर तपाईँ सोध्नुहोस्, तपाईँ कांग्रेस कि एमाले कि माओवादी कि रासपा कि सोध्दैन, तपाईँ गणतन्त्रवादी कि देशभक्त राष्ट्रवादी राज संस्थावादी भनेर प्रश्न गर्छ।
नेपाली समाज ठ्याक्कै दुई भागमा विभाजित भएको छ। यो विभाजित श्री 5 महाराधिराज सरकार ज्ञानेन्द्र विक्रम शाहको जम्मा तीनवटा वक्तव्यबाट भएको हो। जम्मा तीनवटा वक्तव्यले नेपाली समाजलाई दुई भागमा विभाजित गरिदियो कि हरेक मान्छे कि गणतन्त्रवादी हो वा राज संस्थावादी भन्ने प्रश्न छ र समाज दुई भागमा विभाजित छ। त्यसैले कि मान्छेले यही विदेशीले लादिदिएको व्यवस्था र संविधान मान्नु पर्यो, त्यो मध्ये कसलाई हाल्ने हाल्नुहोस्, त्यो बाहेक देशभक्त हो भने राज संस्थावादीलाई भोट हाल्नुहोस् भन्ने नै अहिलेको मूल भाष्य समाजमा छ। र यसैले गर्दाखेरि त्यहाँ बिचमा त जो आए पनि कुरा एउटै हो, केही फरक छैन।
केही फरक तपाईँ देख्नुहुन्न।
कहाँ
केपी ओलीको ठाउँमा बालेन, शेरबहादुर ठाउँमा रवि र प्रचण्डको ठाउँमा कुलमान, जोसुकै भए पनि केही हुनेवाला छैन, लछार बाटो लाग्दैन।
अनि के समानुपातिको लिस्टिङमा देखिहाल्नुभयो होइन र? सबै एमसिसी मान्ने नै हो, सबै विदेशीले लादिदिएको असमान सन्धि सम्झौता मान्ने नै हो होइन र? सबै सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने संविधानको व्यवस्था मान्ने नै हो होइन र? के चाहिँ फरक देख्नुभयो कि त्यसमा? मान्छे त कहिले जेनजी आन्दोलन त तुयाइदिए त यिनीहरूले।
त्यसमा जेनजी आन्दोलन तुइयो, त्यसो भए अन्तिममा क्लोजिङ भयो, त्यसरी गरौँ।
एउटा अचम्म छ है,
त्यो तुहाउने चाहिँ को?
त्यति बेलाका पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, अर्को न्यायाधीश हाम्रो अनिल सिन्हा, अर्को वरिष्ठ अधिवक्ता दुईजना हाम्रो चाहिँ भीमार्जुन आचार्यज्यू र हाम्रो चाहिँ डाक्टर चन्द्रकान्त गेवालीज्यू, उहाँहरूले के भनिदिनु भयो भने यो संविधान राखी छोड्यो भने सबै थोक ठिक हुन्छ भन्नुभयो। राखेको कारणले चाहिँ बिग्रियो। यो राखेकै कारणले संसद पुनर्स्थापनाको रिट गएको हो। यसलाई छोडिदिएको भए त्यो रिटै दर्ता हुँदैन थियो, बन्दी प्रत्यक्षीकरण बाहेक अन्तरिम संविधान बनाएर अगाडि बढ्नु पर्थ्यो।
अन्तरिम संविधान बनाएर अगाडि बढ्नु पर्थ्यो।
यस्तो चाहिँ कहाँ कहाँ भयो भन्दा इजिप्टमा भयो, हङ्गेरीमा भयो, रोमानियामा भयो, सुडानमा पनि यस्तै भयो। संविधान राख्नुपर्छ भनेको कारणले आन्दोलनमा सहभागीहरू जति सबैलाई जेल पठाइयो, मृत्युदण्ड दिइयो, यातना दिइयो। अहिले नेपालमा झन्डै 1400 जना मान्छे आन्दोलनकारीहरू अहिले जेलमा छन् र उहाँहरूले आन्दोलनको अपनत्व लिनुभयो अरे। एउटा इन्ट्रेस्टिङ कुरा है, हेर्नुहोस्, तपाईँले जनतालाई बताइदिनुपर्छ, सबै जेनजी आन्दोलनका यसरी अहिले पक्राउ परेका, घाइते भएका, जेलमा भएका मान्छेहरूको मुद्दा चाहिँ फेरि मैले हेरिरहेको छु। हेर्नु, मलाई विरोधी भन्छन् नि, मुद्दा चाहिँ निःशुल्क रूपमा मैले हेरिरहेको छु, मेरो टिमले हेरिरहेको छ।
अपनत्व त रासोपा लिइहाल्छ त फेरि।
अपनत्व उहाँहरूले लिनुभएको छ, केही फरक पर्दैन। म चाहिँ स्पिरिचुअल मान्छे हो, धार्मिक मान्छे हो, त्यो भएको उहाँहरूको मनले त कस्तो रुँदै आउँछन् मेरो लफममा यार। तपाईँ क्यामेरा लिएर आउनु लागि दिन यति धेरै जेनजी आन्दोलनका तपाईँको पक्राउ परेका मान्छेहरूको एउटा मुद्दा हेरेका छन् यिनले, एउटा हेरेका छन् यिनले।
सर, जेनजी आन्दोलन तुहाउने संविधानविदहरू, 5 जना संविधानविदहरू जसले 8 घन्टा राष्ट्रपतिले काउन्सिलिङ गरे उहाँहरू र प्रधानमन्त्री सुशीला कार्की, होइन त?
के भनेर काउन्सिलिङ गरे? संविधान यही राख्नुपर्छ, यही हो,
यही राख्नुपर्छ, यो अन्तर्गत जान सकिन्छ, 61(4 अन्तर्गत बनाउँ सरकार जाउँ।
हो, यस्तै यस्तै राखेर रोमानिया, सुडान, हङ्गेरीमा यस्तै भएको हो, इजिप्टमा होइन र? अब अहिले हेर्नुहोस्, त्यो जसले सुझाव दिनुभएको थियो उहाँहरूले सहयोग गर्नुभएको छैन नि, मैले गरिरहेको छु नि। आज बिहान पनि म कहाँ एउटा टिम रुँदै रुँदै आइपुगेको, अदालतमा पुग्नु भने मसँग त्यो जेनजीको उसमा होइन पक्राउ परेकाहरू, र पुलिसले आफै छोडेर गएको हतियार बोकेर फोटो खिचाएको छ उनीहरूले। पुलिस त आफै भागेका थिए नि त, जे जे थियो छोडेर भागेको हो नि त, छोडेर भागेको खोजेको पनि त्यो हतियार यसो बोकेर तिनीहरूलाई जेल पठाइदिएको छ। हेर्नु, उनीहरूका मुद्दाहरू त मैले हेरिरहेको छु।
यो देश अनुहार मात्रै परिवर्तनका लागि चुनावमा जाँदैछ, यो देशमा कुनै परिवर्तन हुनेवाला छैन, निष्कर्ष त्यही हो तपाईँको।
कुनै यो संविधान रहन्जेल कुनै परिवर्तन हुनेवाला।
जबसम्म राज संस्था फर्किँदैन तबसम्म केही हुनेवाला छैन,
चुनावमा एक दुईजना मान्छे मर्ने हो नि, त्यति मात्रै हो, केही
केही हुँदैन। चुनाव चाहिँ तपाईँ लड्ने,
होइन। चुनाव त अघि मैले भने यो सरकार ढाल्ने, चुनावविहीन त देश हुँदैन नि त, चुनाव त जरुरी छ। तर यसरी म्यादी प्रहरीलाई मर्न पठाउनु हुँदैन नि त, पहिला राम्रो ट्रेनिङ दिनुपर्छ 2 महिनाको, होइन र?
त्यसपछि मात्रै चुनाव लड्ने,
माया लाग्दैन उनीहरूको? तपाईँको सत्ता बचाउनका लागि तपाईँको बोली पुरा गर्न मान्छे मार्न योजना बनाउने, यो त मार्ने योजना भइरहेछ। पहिला पूर्ण रूपमा सुरक्षाको प्रत्याभूति, त्यो जनताका छोराछोरी होइनन्, जम्मा 30,000 जति दिएर मर्न पठाउने, यस्तो हुन सक्दैन। हेर्नुहोस्, अभिभावकत्व ग्रहण गर्ने मान्छे हरेक नागरिकको अभिभावक, त्यो पढ्न सकेन सामान्य मान्छे हो होइन, अरूतिर जागिर भएन भनेर आइहाल्छ भनेर अनि तालिमै राम्रो नदिकन म्यादी प्रहरी बनाएर मर्न पठाउने, यस्तो चाहिँ हुन सक्दैन।
त्यो घेरामा राख्न पाइँदैन।
हस् स्वागतजी, अमूल्य समय दिनुभयो, यहाँको समयको लागि, विचारको लागि thank you so much.
आभार व्यक्त गर्छु। धन्यवाद।
Thank you.